र दर्शकवृन्द, यतिखेर अब हामी मोरङतर्फ जान चाहन्छौँ। मोरङको रङ्गेली नगरपालिकामा रहेको भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूले कार्यालय समयमै दैनिक रूपमा एउटा सहकारी संस्थामा रकम जम्मा गर्ने गरेको खुलासा भएको छ र त्यो रकम उहाँहरूले कहाँबाट ल्याएर जम्मा गर्नुभयो, मालपोत अथवा अन्य यस्ता खालका कार्यालयहरू जहाँ चाहिँ धेरै सेवाग्राहीबाट अनियमित ढङ्गबाट घुस अथवा अन्य अतिरिक्त आम्दानी गर्ने गरिन्छ भन्ने खालको आरोप खेपिरहेका कार्यालयहरूमा त्यहाँका कर्मचारीहरूले कार्यालय समयभित्रै दैनिक रूपमा कुनै सहकारीमा रकम जम्मा गर्ने गरेको खुलासाले के सङ्केत गर्छ? पहिला हामी यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ, त्यस पछाडि मालपोत कार्यालय मोरङका प्रमुख विष्णुप्रसाद सिटौलासँग यो समस्याको प्रकृति र समाधानको उपायका सम्बन्धमा कुराकानी गर्नेछौँ। हेरौँ पहिला यस सम्बन्धमा तयार पारिएको यो सामग्री।
मोरङको रंगेली नगरपालिका 7मा रहेको भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूले व्यक्तिगत रूपमा दैनिक एक सहकारीमा रकम जम्मा गर्ने गरेको खुलेको छ। रंगेली नगरपालिका 7मा रहेको सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका एक कर्मचारीले दैनिक दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूको कार्यालयमा प्रवेश गरी कोठा कोठामा पुगेर पैसा उठाउने गरेको सहकारीमा दैनिक 300 रुपैयाँदेखि माथिसम्मको रकम बचत गर्ने गरेको खुलासा भएको छ। उक्त कुरा नाम नखोल्ने शर्तमा कल रेकर्डिङ हामीले जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ।
अहिले त्यहाँ त्यो सहकारीको मान्छे पैसा लिन आउँछ आउँदैन?
आउँछ लिनलाई।
ए त्यो कसले त्यहाँ गर्छ?
त्यो सबैले गर्छ मात्रै कार्यालय प्रमुख छोडेर, कार्यालय प्रमुख छोडेर बाँकी सबैले गर्छ।
अँ हजुर, हाकिम बाहेक सबैले चाहिँ पैसा जम्मा गर्नु कुन सहकारीमा हो?
सूचना समृद्धि।
सूचना समृद्धि। ए
300 500 त्यही 200 500।
धेरैमा 500 हो दैनिकी?
हजुर।
ए अँ
अच्छा यहाँ सुन्नु नि, कम्प्युटर फाँटले प्रत्येक लेखतमा 500 रुपैयाँ,
अँ
लिखतमा चाहिँ रजिस्ट्रेसन पासको कम्प्युटर फाँटले इन्ट्री गरेको 500 रुपैयाँ, रजिस्ट्रेसन पासले पास गरेको प्रत्येक लिखतमा 500 देखि 1000सम्म,
अँ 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 अँ
त्यसपछि हालसालीको 200को ठाउँमा रसिद कटेको ठाउँमा 500, अनि त्यसपछि पूर्जा बनाएको 1 रुपियाँ नलाग्ने ठाउँमा त्यहाँनिर चाहिँ 200 रुपियाँ।
अँ अँ ए भाइ यहाँ सुन न, त्यो कति वर्षदेखि त्यहाँ त्यसरी जम्मा गर्दै आएका छन्?
हजुर रबिन दाइ। हजुर भन्नु। मालपोत खुलेदेखि।
मालपोत खोलेदेखि? त्यसो मालपोत खोलेदेखिका कर्मचारीहरू चाहिँ को को हुन्?
खुलेदेखिको कर्मचारी राजेश राजवंशी,
राजेश राजवंशी एउटा, अर्को
अर्जुन न्युपाने,
के न्यौपाने? ए अर्जुन न्यौपाने,
सुशील शाह,
सुशील शाह,
सुरेश प्रसाद ओझा, यति हो
यति हुन्। ए अँ
सुरुदेखि। अनि हालको चाहिँ श्री पोखरेल, राजन निरौला,
अँ अँ
अर्जुन घिमिरे।
यिनीहरू चाहिँ यिनीहरू आएको कति भयो? एक वर्ष भयो?
हजुर रबिन लाल दास।
ए अनि यिनीहरू आएको कति भयो?
एक वर्षदेखि।
यिनीहरू एक वर्ष जति भयो। अनि आएको मालपोत कति सालमा खुल्या हो?
71 सालमा।
71मा हो?
हजुर।
मोरङको रंगेली नगरपालिका 7मा रहेको भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूले व्यक्तिगत रूपमा दैनिक एक सहकारीमा रकम जम्मा गर्ने गरेको खुलेको छ। रंगेली नगरपालिका 7मा रहेको सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका एक कर्मचारीले दैनिक दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूको कार्यालयमा प्रवेश गरी कोठा कोठामा पुगेर पैसा उठाउने गरेको सहकारीमा दैनिक 300 रुपैयाँदेखि माथिसम्मको रकम बचत गर्ने गरेको खुलासा भएको छ। उक्त कुरा नाम नखोल्ने शर्तमा कल रेकर्डिङ हामीले जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ।
मालपोत कार्यालयमा कर्मचारीहरूले अनाधिकृत रूपमा जुटाइएको पैसा दिनहुँ सङ्कलन हुने भनिए पनि एभिन्युज खबर टेलिभिजनका मोरङ संवाददाता सबै कोठामा सहकारीका कर्मचारीसँग सँगसँगै गएपछि उक्त दिन कुनै कर्मचारीले पनि रकम जम्मा गरेनन्। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन एकाइ समिति रङ्गेलीका प्रतिनिधिहरूबाट कर्मचारीहरूले खुलेआम अतिरिक्त आम्दानी गर्दै दैनिक बचत खातामा रकम जम्मा गर्ने गरेको बताएका छन्। रङ्गेलीमा मालपोत कार्यालय र नापी कार्यालय 2071 सालमा स्थापना भएको थियो। अहिले मालपोत कार्यालयका 6 जना कर्मचारीलाई हालसम्म पनि सरुवा गर्न नसकेको कारणले गर्दा मालपोतमा उनीहरूको हालीमुहाली समेत भएको पाइएको छ। सबै लेखापढीका व्यक्तिहरूलाई मालपोतका कर्मचारीहरूले दुःख दिने गरेको र घुस दिए तुरुन्तै काम गर्ने र घुस नदिए नेट बिग्रेको बहाना समेत बनाउने गरेको लेखापढी सङ्घका सदस्यले बताएका छन्। मोरङको रङ्गेली नगरपालिका 7 मा रहेको भूमि सुधार तथा मालपोत कार्यालयमा दैनिक 40वटा जति जग्गा पास हुने गरेको छ। यहाँका कर्मचारीहरूले रङ्गेलीमा रहेको अन्य सहकारी संस्थामा समेत घुस बापत लिएको रकम बचत गर्ने गरेको स्रोतले बताएको छ।
मोरङको रङ्गेलीको मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूले यसरी कार्यालय समयभित्रै अतिरिक्त गरी आम्दानी गरिएको भनिएको रकम एउटा सहकारीमा जम्मा गर्ने गरेको खुलासा भएसँगै हामीले यस बारेमा मालपोत कार्यालय मोरङका प्रमुख विष्णुप्रसाद सिटौलासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग जोडिनुभन्दा अगाडि एउटा महत्त्वपूर्ण विषय भन्नु नै छ। हाम्रा संवाददाता त्यहाँ पुगिसकेपछि उहाँहरूले साँच्चै आफ्नै आम्दानीबाट त्यसरी रकम जम्मा गर्ने गरेको रहेछ भने हाम्रा संवाददाता जाँदा त्यो दिन किन रकम जम्मा गर्नु भएन र यदि आफ्नै रकम यसरी जम्मा गर्ने भए पनि कार्यालय समयभित्रै कर्मचारीहरूले त्यसरी कुनै सहकारीमा रकम जम्मा गर्नुलाई कुन रूपमा बुझ्ने? यसलाई हामीले घुस भनेका छैनौँ, तर सङ्केत त्यतैतर्फ छ। मालपोत जस्तो कार्यालय जहाँ चाहिँ सेवाग्राहीहरूले आफ्नो काम सम्पन्न गर्नका निमित्त विभिन्न तरिकाबाट घुस खुवाउने गरेका कुराहरू देशका विभिन्न मालपोत कार्यालयबाट आउँदै गर्दा यो मोरङको रङ्गेलीको यो मालपोत कार्यालयको चाहिँ के हो त अवस्था, यो बारेमा हामी मालपोत कार्यालय मोरङका प्रमुख विष्णुप्रसाद सिटौलासँग कुराकानी गर्छौँ। हजुर सिटौलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको मालपोत कार्यालयमा के भएको छ, हामीले भर्खरै एउटा सामग्री प्रस्तुत गऱ्यौँ। त्यहाँका कर्मचारीहरूले प्रत्येक दिन दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थामा व्यक्तिगत रूपमा उहाँहरूले रकम सङ्कलन गर्ने, त्यहाँ जम्मा गर्ने गर्नुभएको छ र सहकारीका व्यक्ति त्यहीँ आएरै कार्यालयभित्रै प्रवेश गरेर कोठा कोठा चहारेर कर्मचारीबाट रकम उठाउनुहुन्छ, उहाँहरूले जम्मा गर्नुहुन्छ। यसलाई के भनेर बुझ्ने सिटौलाजी?
हिजो आज हाम्रोमा रोका फुकुवा धेरै आइरहेको छ सहकारी संस्थाहरूको, कुन प्रसङ्गमा भन्नुभएको हजुरले? अब कर्मचारीहरूले रकम जम्मा गरेको तलबको हिसाबमा गरेको हो कि या अब नियमित रूपमा गरेको हो, मैले नबुझिकन त भन्न सक्ने अवस्था भएन। बुझेपछि अब यो के हो कसो हो त्यो बुझेपछि म तपाईँहरूलाई भन्न सकौँला।
हजुर सिटौलाजी, हामीले भर्खरै एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ।
अब त्यस्तो कुनै
हाम्रा संवाददाता प्रत्यक्ष उपस्थित भएर हामीले दृश्यमा देखाएका छौँ, अडियो रेकर्डिङ सुनाएका छौँ र उहाँहरूले, म फेरि दोहोऱ्याउँछु, सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी दैनिक 3 बजेदेखि 3:30 बजेसम्म त्यहाँ पुग्नुहुन्छ र कर्मचारीको कोठा कोठामा चारेर उहाँहरूले रकम जम्मा गर्नुहुन्छ। हेर्नुहोस् है, बचत गर्नु साह्रै राम्रो कुरा हो, तर बचत गरेको रकम कहाँबाट ल्याएको स्रोत नदेखाउनु सबैभन्दा नराम्रो कुरा हो। मालपोत कार्यालयभित्रै यसरी रकम जम्मा हुँदै गर्दा
कुनै कर्मचारीले त्यस्तो मोलाहिजा गरेको रहेछ भने हामी अब बुझ्छौँ के रहेछ कसो रहेछ।
कुनैले होइन, स्पष्ट रूपमा हाकिम साहेब बाहेकले, हाकिम साहेब भनेको विष्णुप्रसाद सिटौलाजी।
अब त्यसमा चाहिँ नसिहत दिने, ग्रेड रोका गर्ने, तलब वृद्धि रोका गर्ने, विभागीय कारवाही गर्ने कारवाहीहरू विभिन्न प्रकारका छन् हाम्रो ऐनमा। त्यो नबुझिकन भन्न सक्ने अवस्था रहेन। हेर्नुहोस्, अब म पनि भर्खर भर्खरै आएको छु त्यहाँ है, म बुझेर मात्रै।
हजुर होइन सिटौलाजी, तपाईँले बाहेक, हाकिम साहबले बाहेक, कार्यालय प्रमुखले बाहेक सबै कर्मचारीले जम्मा गर्ने गरेको खुलासा त्यहीँकै कर्मचारीले गर्नुभएको छ हामीसँग।
अब यो अब रोका गर्ने क्रममा विभिन्न सहकारी संस्थाहरू आइराख्नु भएको छ। अहिले लगानी पनि व्यापक छ के अरे सहकारी र ब्याङ्कहरूको।
अब सोही क्रममा आएको बेला फोटो खिचेर केही गर्नुभएको हो कि अब के हो?
होइन सिटौलाजी, हामीले सहकारी त्यहाँ आए मात्रै भनिरहेका छैनौँ। सिटौलाजी, एकछिन मलाई अलिक स्पष्ट पार्ने मौका दिनुहोस् है त। हामीले तथ्यसहित के भनिरहेका छौँ भने सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी दैनिक दिउँसो 3 बजेदेखि 3:30 बजे आउनुहुन्छ र त्यहाँका कर्मचारीसँग जसरी बाहिर सहकारीले पैसा लिनुहुन्छ नि, बचतको लागि आफै लिन आउनुहुन्छ नि घर घरमा अथवा पसल पसलमा, त्यसै गरी कर्मचारीसँग 300, 500, 1000 रुपियाँसम्म प्रत्येक दिन उहाँहरू जम्मा गर्नुहुन्छ कर्मचारीले।
हजुर हजुर
अब दुईवटा विषय, एउटा यो पैसा कहाँबाट आयो, कतै अनियमित ढङ्गबाट कमाएको घुस रकम हो कि भन्ने आशंका।
हजुर, त्यस्तो त्यो चाहिँ अब नबुझिकन,
अर्को चाहिँ यदि आफ्नै पैसा, एकैछिन एकैछिन सिटौलाजी, म यहाँलाई सहज बनाउँछु, यदि अर्को होइन आफ्नै पैसा हो भने पनि, आफ्नै खल्तीको पैसा हो भने पनि कार्यालय समयमा यसरी सहकारीमा जम्मा गर्न त्यतिखेर नै किन गर्नु पर्यो?
अब त्यो नबुझिकन भन्न सक्ने अवस्था आएन। हेर्नुहोस्, अब त्यो बुझेर मात्रै भन्न सकिने भयो। अब त्यो महिनाको कुनै तलब कहिले कहिले जम्मा गरेको रहेछ भने त अब त्यो भन्न सकिएन, कर्मचारीहरूले पनि जम्मा गर्न पाउँछन् हेर्नु सहकारीमा। अब डेली गरेका रहेछन् भने चाहिँ अब मुलाहिजा गरेको हो कि अब घुस रकम हो कि त्यो नबुझिकन कसरी भन्न सक्ने?
त्यही त दुईटा कुरा गरिरहेका छौँ हामी। होइन सिटौलाजीलाई मैले अहिले नै भन्नुहोस् भनेन हौ।
अब त्यो डेली गर्ने रहेछन् भने चाहिँ बुझेर म त्यो स्वबमोजिमको चाहिँ त्यहाँ अब मैले त्यहाँ बुझेर कारवाही गर्नुपर्ने हो कि नसिहत दिनुपर्ने हो कि अब तलब वृद्धि रोका गर्नुपर्ने हो कि विभागीय सजायका लागि सिफारिस गर्नुपर्ने हो कि बुझेर मात्रै भन्न सक्ने भए अब यस विषयमा है।
ठिक छ, यहाँले निकै निकै
यहाँहरूले सचेत बेलैमा गराइदिनु भएकोमा धेरै धेरै यो के अरे यो लोकप्रिय रेडियो के अरे
टेलिभिजन हो यो।
लोकप्रिय कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यो सत बेलैमा चाहिँ मलाई जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एउटा कुरा गरिहालौँ सिटौलाजी। हो, हामीले अहिले जसरी यहाँ जम्मा भएको रकम छ यसको अझै खोजबिन गर्दैछौँ हामी, अन्तिम त्यसको तथ्य त देखाउने बाँकी छ।
हजुर हजुर
अर्को कुरा, यदि कुनै कर्मचारीले आफ्नै खल्तीको आम्दानी बचत गर्नुभयो भए पनि कार्यालय समयभित्रै कोठा कोठामा सहकारीका व्यक्तिहरू उठाउनु यो आफैमा अनाधिकृत काम हो, होइन?
हजुर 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 हजुर, तपाईँले राम्रै कुरा उठाउनु भएको छ, यो बुझेर मात्रै कुरो गर्न सकिने भयो।
ल हुन्छ, यसो गरौँ। त्यसो भए विष्णुप्रसाद, हजुर हजुर हजुर,
त्यस्तो हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँको कार्यक्रमलाई।
ल हुन्छ, हामी त्यसो भए यो विषयलाई यसै छाड्ने छैनौँ, पुनः फलोअप गर्नेछौँ र सिटौलाजी यहाँसँग पुनः जोडिएर कुरा गर्नेछौँ है त, यस सम्बन्धमा पुनः थप फलोअप गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद छ। मालपोत कार्यालय मोरङका प्रमुख विष्णुप्रसाद सिटौलासँग यतिखेर हामी कुराकानी गर्दैछौँ। मालपोत कार्यालय मोरङका कर्मचारीहरूले अनधिकृत अनियमित ढङ्गबाट आम्दानी गरेको रकम सहकारीलाई त्यहीँ बोलाएर जम्मा गर्ने गरेको खुलासा र यदि उहाँहरूकै त्यो रकम हो भनेर प्रमाणित गर्नुहुन्छ भने पनि यो प्रमाणित गरिदिनुहोस्। कार्यालय समयभित्र तपाईँले व्यक्तिगत रकम जम्मा गर्नका निमित्त सहकारीका कर्मचारीलाई कोठा कोठामा आउने अनुमति किन दिनुभयो? सामान्य सेवाग्राही तपाईँ कहाँ नमस्कार हाकिम साहब भन्दै गर्दा नमस्कार नफर्काउने र तपाईँ जसको करबाट पालिनु भएको छ उहीप्रति तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ हामी देखेका छौँ, भोगेका छौँ, त्यो दृश्य पनि देखाउन सक्छौँ। तर एकजना सहकारीका कर्मचारीलाई तपाईँको कोठा कोठा चहारेर तपाईँको रकम जम्मा गर्ने त्यो समय होइन। आदरणीय राष्ट्रसेवक कर्मचारीज्यू, हामी यो आग्रह गरिरहेका छौँ। यो विषयलाई हामी थप फलोअप गर्नेछौँ। थुप्रै तथ्यहरू आउन बाँकी नै छन्। सहकारीमा प्रत्येक दिन कसले कति रकम जम्मा गर्दो रहेछ र उसको आम्दानीको स्रोत खोज्दैछौँ। यो विषयमा थप फलोअप गर्ने नै छौँ। र दर्शकवृन्द, यतिखेर भन्ने अन्य थप समस्या र समस्या।